Finally guys, content monetization tool setup भइसक्यो र यहाँ हेर्न सक्नुहुन्छ मेरो अर्निङ पनि स्टार्ट भइसक्यो। र कति साथीहरूलाई विश्वास लाग्दैन र सबै फेसबुक क्रिएटरहरूको एउटै चाहना हुन्छ कि आफ्नो फेसबुक प्रोफाइललाई कन्टेन्ट मोनिटाइजेसन टुल सेटअप गरेर अर्निङ गर्न सकौँ। सबैको चाहना एउटै हुन्छ। र साथीहरू, फाइनली मैले फेसबुक प्रोफाइललाई सेटअप गरेर अर्निङ पनि स्टार्ट भइसकेछ र मेरो फेसबुक प्रोफाइललाई 5 दिन मात्र भयो मोनिटाइजेसन भएको र यहाँ अर्निङ म तपाईँलाई हेराउँछु कि 5 दिनमा मैले कति अर्निङ गर्न सकेँ। र साथीहरू, तपाईँलाई थाहै होला कि मैले यो भिडियोभन्दा अर्को भिडियोमा मैले हेराएको थियो मेरो फेसबुक प्रोफाइलमा कन्टेन्ट मोनिटाइजेसन टुल आएको छ, अनलक छ र कसरी मैले अनलक गर्न सकेँ। तपाईँहरू पनि अनलक गर्न सोच्नु भएको छ भने तपाईँहरू 5वटा टिप्स फलो गर्नुपर्छ, जसको कारणले गर्दा तपाईँहरू छिटैभन्दा छिटै कन्टेन्ट मोनिटाइजेसन टुल आफ्नो फेसबुक प्रोफाइलमा इलिजिबल गर्न सक्नुहुन्छ। र कति साथीहरूको कन्टेन्ट मोनिटाइजेसन टुल इलिजिबल भइसकेछ तर अर्निङ भइरहेको छैन, किनकि मोनिटाइजेसन सेटअप गर्न मिस्टेक गरेको होला, जसको कारणले गर्दा मोनिटाइजेसन मिस्टेक भयो भने तपाईँको अर्निङ जिरो आउन सक्छ। सो साथीहरू, अर्निङ गर्नको लागि तपाईँहरूले सबभन्दा पहिला मोनिटाइजेसन सेटअप गर्नुपर्छ र सेटअप गर्ने कसरी तपाईँलाई थाहा छैन भने यो भिडियो हेर्नुहोला। र साथीहरू, कति साथीहरूको कन्टेन्ट मोनिटाइजेसन टुल आएको छ फेसबुक प्रोफाइलमा तर लक लागेछ र कति साथीहरूको फेसबुक प्रोफाइलमा कन्टेन्ट मोनिटाइजेसन टुल सो पनि गरिरहेको छैन। र किन गरिरहेको छैन तपाईँलाई थाहा छ? किनकि साथीहरू, तपाईँले मेटाको रुल्स एन्ड रेगुलेसन फलो गर्नु भएको छैन, जसको कारणले गर्दा कति साथीहरूको कन्टेन्ट मोनिटाइजेसन टुलमा लक लागेको छ र कति साथीहरूको कन्टेन्ट मोनिटाइजेसन टुल आएको पनि छैन। सो साथीहरू, कसरी हामीले रुल्स एन्ड रेगुलेसन फलो गर्नुपर्छ त्यो भिडियोको चर्चा म अर्को नेक्स्ट भिडियोमा गर्नेछु र 5वटा टिप्स त्यो पनि मैले नेक्स्ट भिडियोमा बताउने छु, जसको कारणले गर्दा तपाईँले छिटैभन्दा छिटै कन्टेन्ट मोनिटाइजेसन टुल इलिजिबल गरेर अर्निङ गर्न सक्नुहुन्छ। सो साथीहरू, मेरो 5 दिनको अर्निङ कति भयो तपाईँहरू लाइभ प्रुफ हेराउन जाँदैछु र कुन कुनमा अर्निङ भइरहेछ र कसरी कसरी अर्निङ भइरहेछ त्यो म सब थोक तपाईँलाई सिकाउन र हेराउन जाँदैछु लाइभ प्रुफ। र ताकि तपाईँहरू पनि यो भिडियो हेरेर तपाईँहरू पनि ताकि मोटिभेट हुनुहुन्छ, जसको कारणले गर्दा तपाईँहरू पनि भोलिको दिनमा आफ्नो फेसबुक प्रोफाइललाई मोनिटाइजेसन गरेर अर्निङ गर्न सक्नुहुन्छ तपाईँहरू। सो साथीहरू, मेरो युट्युब च्यानल त फर्स्ट टाइम भिजिट गरिदिनु, प्लिज युट्युब च्यानल सब्सक्राइब गर्न, बेल आइकनलाई प्रेस गरिदिनु होला र मेरो फेसबुक पेजबाट हेर्दै हुनुहुन्छ भने प्लिज फेसबुक पेजलाई फलो गरिदिनु होला। So let's start. साथीहरू, म आफ्नो मोबाइलको स्क्रिनमा आइसकेको छु र यहाँ हेर्न सक्नुहुन्छ मैले यहाँबाट तपाईँहरूलाई आफ्नो फेसबुक प्रोफाइलमा लिएर जाँदैछु, जसमा कि मैले फेसबुक प्रोफाइललाई कन्टेन्ट मोनिटाइजेसन टुल सेटअप गरिसकेको छु। यो फेसबुक प्रोफाइल यो हेर्दै हुनुहुन्छ साथीहरू, यो मेरो टेक युट्युब सम्बन्धी रिलेटेड होइन भिडियोहरू मैले अपलोड गर्दैछु र यो नयाँ फेसबुक प्रोफाइल हो जुनबाट म तपाईँहरूलाई साथ सपोर्ट गर्नको लागि युट्युब सम्बन्धी भिडियो योमा अपलोड गरिरहेको छु र तपाईँहरू पनि यो पेजलाई फलो गर्नु भएको छैन भने प्लिज फलो गरिदिइहाल्नु होला है। र साथीहरू, मैले जुन फेसबुक प्रोफाइललाई मोनिटाइजेसन गरेँ यो अहिले मोनिटाइजेसनको मा छैन र जुन मैले मोनिटाइजेसन गरेँ त्यो फेसबुक प्रोफाइल यो हो मेरो। र यहाँ हेर्न सक्नुहुन्छ यो फेसबुक प्रोफाइलमा मेरो 3,32,000 फलोवर्स कम्प्लिट भइसकेछ र यहाँ हेर्न सक्नुहुन्छ यो मेरो फेसबुक प्रोफाइल रियलै हो होइन साथीहरू। र योमा मैले रियाक्सन भिडियो हालेर मैले रियाक्सन भिडियो हाल्ने गर्छु योमा है। र यहाँ हेर्न सक्नुहुन्छ मेरो फेसबुक प्रोफाइल यो प्रोफेसनल मोड ओपन गरेँ र यहाँ हेर्न सक्नुहुन्छ सो गरिरहेछ कति $70 र यो $70 होइन साथीहरू, यो मेरो पुरानै हो। र यहाँ हेर्न सक्नुहुन्छ साथीहरू, मैले $95 अर्निङ गर्न सकेँ 5 दिनमा मात्रै। 5 दिनमा मात्रै मैले $95 अर्निङ गरिसकेको छु है। र कति साथीहरूलाई थाहा थिएन कि मैले फेसबुक प्रोफाइललाई मोनिटाइजेसन गरेँ। र यहाँ हेर्न सक्नुहुन्छ साथीहरू, मैले सबै इलिगल गरिसकेको छु। यहाँ हेर्नु star, subscription, content monetization tool setup र अहिले अर्निङको स्रोत सबभन्दा पहिला कन्टेन्ट मोनिटाइजेसन टुल। तपाईँहरू जबसम्म कन्टेन्ट मोनिटाइजेसन टुल सेटअप गर्नु भएन भने तबसम्म तपाईँको फेसबुक प्रोफाइलमा अर्निङ केही हुँदैन, जो सबैभन्दा मेन स्रोत हो कन्टेन्ट मोनिटाइजेसन टुल। र यहाँ हेर्न सक्नुहुन्छ मेरो स्टोर फोन पनि इलिगल भइसक्यो र म यसलाई सेटअप गरिसकेको छु। यहाँ हेर्न सक्नुहुन्छ त्यस्तै अल्फिट पार्टनरसिप छ होइन, एड पार्टनरसिप छ, यो सब थोक मेरो स्टार इलिगल भइसकेको छ। र यहाँ हेर्न सक्नुहुन्छ फर्स्टमा your profile is earning money र मनी यहाँ हेर्दैछ मेरो फेसबुक प्रोफाइल के छ अर्निङ मनीमा ग्रोथमा अर्निङ गरिरहेछ त्यो भनिरहेछ। र होममा गएपछि साथै यहाँ हेर्न सक्नुहुन्छ मैले 5 दिनमा मात्र $95 अर्निङ गर्न सकेको छु। र मेरो इङ्गेजमेन्ट पनि हेर्न सक्नुहुन्छ रियाक्सन भिडियोमा। यदि तपाईँहरू फेसबुक प्रोफाइलबाट अर्निङ गर्न चाहनुहुन्छ भने रियाक्सन भिडियो बनाउनु, जसको कारणले गर्दा तपाईँको फेसबुक प्रोफाइल छिट्टैभन्दा छिट्टै ग्रो हुन्छ र छिटैभन्दा छिटै तपाईहरू आफ्नो फेसबुक प्रोफाइलबाट अर्निङ गर्न सक्नुहुन्छ। सो साथीहरू, यहाँ हेर्न सक्नुहुन्छ मैले रियाक्सन भिडियो गरेर नै 95 डलरसम्म अहिले कमाइसकेको छु, अर्निङ गरिसकेको छु र अगाडि दिनमा पनि गर्न सक्छु। यो फर्स्ट महिनाको अब यहाँ हेर्न सक्नुहुन्छ। र मैले अरू तपाईँलाई हेराउन चाहँदैछु, यहाँ इन्साइटमा लिएर गएँ मैले। यहाँ हेर्दै हुन्छ 28 दिनमा 41 मिलियन भ्युज गएछ र यहाँ हेर्न सक्नुहुन्छ प्रिभियस डे 28 दिन लेखेको छ हैन। र अर्निङ म्याक्सिमम 69.70 एप्रोक्सिमेट अर्निङ देखाइरहेछ। र यस्तै हेर्दै हुन्छ मेरो टोटल फलोवर्स यहाँ हेरिरहेछ। यस्तै गरी तपाईँहरू यहाँ कन्टेन्टमा जानुभयो भने कन्टेन्टमा तपाईँहरूको यस्तो खालको इन्टरफेस आउँछ। र मैले तपाईँहरू जुन फेसबुक प्रोफाइल मैले र यो मेरो हेर्दै हुन्छ यो मेरो लेटेस्ट भिडियो हालेको छु जुन हेराइरहेछ। र यहाँ हेर्दै हुन्छ यो सब थोक तपाईँहरूको यसरी हेराउन थाल्छ। र साथीहरू कुन भिडियोमा कति डलर भयो त्यो हेर्न चाहनुहुन्छ भने यहाँ हेर्दै हुन्छ भ्युजमा क्लिक गर्नुहोला र यहाँ हेर्दै हुन्छ भ्युज छ, रिच छ, इङ्गेजमेन्ट छ, ड्युरेसन छ। अर्निङ गर्नुहुन्छ, डन गर्नुभयो भने तपाईँहरूको डलर कुन कुन भिडियोमा बन्दैछ त्यो आफै यहाँबाट हेर्न सक्नुहुन्छ है। सो साथीहरू यहाँ हेर्न सक्नुहुन्छ योमा यतिको 0.01 डलर राखेको छ र यस्तै यस्तै डलर बन्दै जाँदैछ। यहाँ हेर्नुहुन्छ एउटा भिडियोमा 58 डलर बनिसकेको छ र बन्दै जाँदैछ है। जति तपाईँको भ्युज इन्क्रिज हुँदै जान्छ तपाईँहरू यहाँ हेर्दै हुन्छ साथीहरू मैले एउटा ट्याक्स लेखेको थियो, ट्याक्समा today I am so happy लेखेको थियो, त्योमा पनि डलर बनिएको छ। यहाँ हेर्दै हुनुहुन्छ यो ट्याक्स लेखेको थियो र तपाईँहरू ट्याक्स फोटो अपलोड गर्नुभयो भने त्योमा पनि डलर बन्दै जान्छ। र योमा हेर्दै हुन्छ 9 डलर बनिसकेछ। सो साथीहरू म तपाईँहरूलाई लाइभ प्रुफ हेराइसकेको छु कि मेरो फेसबुक प्रोफाइल अर्निङमा चलिरहेछ, अर्निङ भइरहेछ र तपाईँहरूलाई लाइभ प्रुफ हेराइसकेको छु कि कन्टेन्ट मोनिटाइजेसन टुल सब थोक मैले सेटअप गरिहालेको छु आफ्नो प्रोफाइलबाट, आफ्नो प्रोफाइलमा। र साथीहरू अहिले हेर्नुहुन्छ भने धेरै इङ्गेजमेन्ट हेर्नुहुन्छ भने रियाक्सन भिडियोमा छिटै हुन्छ र तपाईँहरू चाहनुहुन्छ भने आफ्नो फेसबुक प्रोफाइलबाट मोनिटाइजेसन गरेर अर्निङ गर्न सक्नुहुन्छ भने रियाक्सन भिडियो बनाउनु, जुनबाट साथीहरू तपाईँहरू छिटैभन्दा छिटै ग्रो पनि गर्न सक्नुहुन्छ र अर्निङ पनि गर्न सक्नुहुन्छ। सो साथीहरू तपाईँहरू अब रियाक्सन भिडियो बनाउँछ कसरी तपाईँहरू आउँदैन भने साथीहरू म त्यो भिडियो पनि हालिसकेको छु, यो भिडियोको डिस्क्रिप्सनको लिङ्कमा होला, त्यो भिडियो हेर्ने हाल्नु होला। र रियाक्सन भिडियो बनाउँछ कसरी, अलि तपाईँहरूलाई एडिटिङ गर्न आउँछ भने तपाईँहरूले पनि रियाक्सन भिडियो बनाएर तपाईँहरू पनि अर्निङ गर्न सक्नुहुन्छ। सो साथीहरू आजको भिडियो कस्तो लाग्यो प्लिज आफ्नो प्रतिक्रिया कमेन्ट सेक्सनमा राखिदिनु होला र मेरो युट्युब च्यानल त फर्स्ट टाइम भिजिट गर्दैन प्लिज युट्युब च्यानल सब्सक्राइब गर्न बेल आइकनलाई प्रेस गरिदिनु होला।